नमस्ते सबैजनालाई। आज चाहिँ हामी सिन्धुली जिल्लाकै सगरमाथा भनेर चिनिने फिक्कलमा हामी जाँदैछौँ, जसमा फिक्कलकै छेउमा चाहिँ हाम्रो उहिले सत्ययुगमा उत्पन्न भएको फिक्कल माङकाली देवी चाहिँ उहाँ त्यहाँ प्रकट हुनुभएको थियो र उहाँ हुनुहुन्छ त्यहाँ। र आज चाहिँ हाम्रो गुरु म फिक्कल माङकाली देवीलाई उहाँको चाहिँ दर्शन गर्नको लागि हिँड्दै हुनुहुन्छ। हामी सबैजना। यस्तो छ हाम्रो माहौल, हाम्रो गाउँ हेर्नुहोस्। यो चाहिँ सिन्धुली जिल्लाको ठ्याक्कै चनौटे भन्ने ठाउँ हो। तपाईँहरूले कतिको युट्युबतिर विचार गर्नुभएको छ, मिस्टर बिस्ट भन्ने हाम्रो के अरे युट्युबको नम्बर 1 युट्युबरले बनाएको हस्पिटल यो है, सिन्धुलीको चनौटे भन्ने ठाउँमा बनाउनु भएको थियो। यो उहाँले बनाइदिएको हस्पिटल हो। र आज चाहिँ हामी बाटो यस्तो छ, पहाड डाँडामा हामी तपाईँहरूलाई सम्पूर्ण भिडियोहरू हामी देखाउनेछौँ। आज हामी के के गर्दैछौँ, उहाँ गएर हाम्रो गुरुले कसरी दर्शन गर्नुहुन्छ, के के गर्नुहुन्छ, एभ्रिथिङ हामी तपाईँलाई सो गर्नेछौँ है त। हजुर हेर्दै गर्नुहोला। आज चाहिँ हामी अलिक पृथक टाइपले आएको छौँ। सधैँ जोखानाको भिडियो, बिरामी उपचार गरेको भिडियो लिएर आउने गरेको थिएँ भने आज चाहिँ हामी मन्दिर दर्शन गर्न हिँडेको भिडियो तपाईँहरूको सामु लिएर आउँछु। ए यहाँ हेर्नुहोस्, गुराँसको बोट, गुराँस फुल्न लाग्यो। अब 1-2 महिनापछि गुराँस पनि फुल्छ। ए मामा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हो नमस्कार हजुर, नमस्कार।
Hello hello hi hi.
उहाँ चाहिँ हाम्रो फोन उठाउने मान्छे। तपाईँहरू कसले फोन गर्नुभएको थियो जोखानाको लागि,
61 भएको मान्छे
उहाँले उठाउनुहुन्छ।
लास्ट 61 भएको है।
यो खालको फुल बच्चामा कसले खानुभएको थियो, तपाईँहरूकोतिर पाउँछ पाउँदैन। ए यो खालको फुल लुकेठिया लगाएर बवाल देखाएको छ हो नि बच्चामा।
दर्शकहरूलाई धेरै कुरो भन्ने चाहना थियो, तर यो सिँढी चढ्दा चढ्दै दम रोकेला जस्तो भइसक्यो।
हो
कहाँ छ यार यो सिँढी ग्राम साध्यै छ म तल तालदेखि। ल अझ यहाँदेखि त ल कहाँ कहाँ हो कहाँ कहाँ, अझ हामी निस्किँदैछौँ यहाँ माथि डाँडा।
हाई हाई सबैजनालाई हामी फिक्कल हिँडेको फिक्कल,
यहाँ माथि डाँडादेखि त यहाँदेखि उता त कहाँ हो कहाँ हो। अझ यो चाहिँ अब फिक्कलको भ्यू टावर जाने सिँढी हो।
यो फिक्कलतिर भ्यू टावर। हामी अब यता देउर के अरे देवी थान।
यो चाहिँ फिक्कल जाने भ्यू टावर जाने बाटो डेन्जर छ।
बाटो। हामी चाहिँ अब माङकाली देवीको दर्शन गर्न चनौटे भन्छ यसलाई। हाम्रो केन्द्र चाहिँ ऊ उहाँ लास्टको डाँडा, त्यो डाँडाभन्दा पनि पछाडि गहिरोमा छ है हाम्रो केन्द्र चाहिँ।
ल हेर्नुहोस्, यता आउनुहोस्, यता ल यता अब अचम्मको दृश्य, डर लाग्ने दृश्यहरू।
अब
ल हेर्नुहोस्, यता चाहिँ के हो, यो घोराल मिर्ग कुद्यो होला, बाघ पनि कुदेछ।
ओ my गड, भिड हेर्नुहोस्
ल कस्तो डेन्जर छ कि। अब यो चाहिँ सोलु जिल्ला, यो पारेको रामेछाप, यो सोलु जिल्ला।
हिमाल।
अब ओखलढुङ्गा देख्दैछौँ हामीले उता गइसकेपछि।
ओहो
लगभग हाम्रो नेपालको प्रायः जस्तो नेपालको मान्छेले त्यो एउटा के हो हिमाल, एउटा घोप्टो परेको हिमाल छ, त्यो चाहिँ लगभग सबैले प्रायः जस्तोले चिनेको हिमालय हो देखेको।
हिमाल, हो त्यो हिमालको पनि कथा छ, आइन आउँ। अब बाटो म पनि फर्स्ट टाइम आएको। आमा भिड देख्दा त अनि यस्तोमा कसरी हिँड्यो त।
यो चाहिँ धेरैले चिनेको होला, चिनेको छैन होला। यो चाहिँ पाखनबेद औषधि है।
ए
यो चाहिँ हाम्रो यहाँ टिप्नु मिल्दैन, यो अब उखाल्नु मिल्दैन।
यो चाहिँ हाम्रो सबै सामुदायिक छ, यो सामुदायिक वन।
सामुदायिक वन। यसले के के काम गर्छ त मामा?
यो चाहिँ धेरै ठुल्ठुलो औषधि हो, जिउ दुख्ने।
तपाईँहरूकोतिर नि यस्तो छ भने यसो विचार गर्नु है। ए यस्तो खालको हुँदो रहेछ। यसको पात कि जरा?
यसको जरा हुन्छ ठुलो होती जस्तै छ जरा, ठुलो ठुलो जग्गा।
ए जरा चाहिँ काम लाग्ने।
यो चाहिँ ओखती ठुलो के अरे पाखनबेद, यो चाहिँ ठुलो जडीबुटी हाम्रो चाहिँ यो सिन्धुली जिल्लाको फिकल गाउँपालिकामा चाहिँ धेरै पाउने।
ए पाखै छ।
यो चाहिँ कसैले उखाल्न मिल्दैन, यहाँ कारवाही पनि हुन्छ यो टिपेर लग्यो भने।
अब भिड हेर्नु त, म चाहिँ कुना कुनाबाट हिँड्ने हो।
म अब हिँड्नु नजाने भएछ यार, बाफ्रे बाफ्रे ए हो बेसी हो।
हाम्रो mister Beast number 1 YouTuber mister बिस्टले बनाएको हस्पिटल यो है त। उहाँहरूको टिम आएर बनाउनु भएको थियो सिन्धुली जिल्लाको चनौटेमा। ओइ कुसे भाइ यो हालौँ न,
हेलो हेलो,
हालिदिउँ न यहाँ।
म यहाँ मोबाइल मामालाई भन्नु, उहाँ फोन उठाउँदै हुनुहुन्छ। कतिको फोन आइरहेछ मामा?
फोन एकदम धेरै
धेरै फोन आइरहेछ। त्यही पनि हामी अब समय निकालेर हाम्रो चाहिँ यहाँ माङकाली देवी थानमा चाहिँ जाने हामीले पहिल्यैदेखि निर्णय गरेर आएको थिएँ। हाम्रो त्यहाँ जाने कुरा थियो, देउता थानमा आउँछु भन्नुभएको थियो, तर समय नमिलेको कारणले धेरैजना साथीहरू बिरामी।
हामी चाहिँ अब यो तेर्सै तेर्सो जान्छौँ। ऊ उहाँ पर पुगेछु, सिधा माथि उकालो चढौँ। यो छिडीमा छ है हाम्रो माङकाली देवी थान चाहिँ, हो यो छिडीमा छ।
ए
अब धेरै छ बाटो। ल हेर्नुहोस् है अब खाङसाङ खाङसाङ हजुर
यसलाई खाङसाङ भन्छ होइन यो? ओहो
सिन्धुली जिल्लाको फिकल गाउँपालिकाको पालिका भवन चाहिँ यो ठुलो गाउँभन्दा तल छ।
खान्छ।
ए
त्यो ठुलो गाउँ भन्दा नि
भिडियो आज लामै हुनेवाला जस्तो छ हाम्रो।
ल यहाँ केही देउता छ जस्तो छ है। ल ओहो डेन्जर रहेछ यार यो भित्र त। ल ल सर्प जस्तो पनि रहेछ।
देउता केही छ भनेर भनेन, तपाईँलाई त ठ्याक ठ्याक्कै थाहा हुन्छ कहाँ के छ भन्ने कुरा।
ल बल
आज नयाँ देउता कतै छ भने घोषणा गरिदिनु पर्यो है मामा।
म घोषणा गरिदिइहाल्छु।
यो ठाउँमा पनि पुर्खा पहिले सत्ययुगदेखि उत्पत्ति भएको देउता रहेछ, तर कसैले चिन्नु सकेको रहेछ।
मलाई चाहिँ फेरि के हुन्छ भने अब यो मन्दिरहरूमा जाँदा कोही कसैको जोखाना हेर्दा चाहिँ कसो घरमा दाइनो शङ्का छ, कसो घरमा शक्तिशाली छ, त्यो सामानहरू हुन्छ नि पुर्ख्यौली त्यो छ, कोहीले गाडेको, कोही को चाहिँ अब देउताहरू पत्ता लगाउन नसकेर जङ्गलमा उत्पन्न भएको यस्तोहरू सबै भन्छ। तर म चाहिँ त्यो निकाल्ने देखाउने काम, अहिलेको मान्छेले अलि लालचमा फसेर काम गर्छ नि त, त्यो भएर म भन्नु चाहिँ भन्छु यहाँनिर छ भनेर चाहिँ म भन्दिनँ,
त्यो ठाउँमा छ चाहिँ भन्ने, तर यहीँनिर छ भनेर चाहिँ तपाईँले देखाउनुहुन्न।
म नदेखाउने। कतिजनाले मलाई लु न निकालिदिनु पर्यो आएर, बरु म यति पैसा यति लाख दिन्छु भन्छ। म पैसाको लालचमा काम नगर्ने व्यक्ति।
त्यो सही हो। हामीले पनि देखिरहेछ कतिको फोन आउँछ, कहाँ सुन निकालिदिनु पर्यो अरे।
ल हेर्नुहोस् त अब कस्तो चट्टान छ हाम्रो यो पहाडमा चाहिँ, हाम्रो देशमा कति चट्टानै चट्टानले भरेको देश छ।
देवी देउता पनि कहाँ अलिक के अरे सजिलो अलिक सहज ठाउँमा त नबस्ने रहेछ नि।
मान्छेले खोज्छ अब सम्म र सहर, राम्रो सहरमा सम्म राम्रो रमाइलो ठाउँमा। देवी देवता चाहिँ यस्तो एकान्त पत्थरमा शिलामा बास गर्ने हो नि त। ल हेर्नुहोस् त अब भिड, यो कस्तो भिड हो। ल ल युट्युबरै तर्सिन्छ यो ठाउँमा चाहिँ।
दिउँसो मात्रै भ्याइन्छ त हजुर,
म त फर्स्ट टाइम आएको। ओ my God,
दिउँसो मात्रै भ्याइन्छ त।
ल हेर्नुहोस् माथि तालदेखि माथिको डाँडादेखि अब कहाँसम्म होला त्यस्तो चट्टान। यहाँ बाघ पनि भेट्छ है फेरि धेरै।
भिड बाघ, ओ my God, त्यसो नभन्नु न हौ, डर लाग्यो मलाई।
ठाउँमा अरे।
ल हेर्नु भिड यस्तो भिड छ। यता हुम्ला जुम्ला म एकचोटि जाजरकोट जाँदाखेरि यस्तो बाटो हिँडेको थिएँ, त्यो पो मलाई फिल आयो। आज हाम्रो भिडियो एकदम लामो हुनेवाला छ है। अब तपाईँहरूको समय कतिको छ, समय हुने साथीहरूले हेर्नु होला।
अहिले चाहिँ बिहानको ठ्याक्कै 8:30 त्यस्तै भयो होला समथिङ।
लाइभ हो,
होइन भिडियो रेकर्ड
हजुर हजुर जस्तै हो, यहाँ पालो सिद्धिने पालो पालो हेरिराखेको छ।
एक सेल्फी हान्नु पाए हुन्थ्यो होला यो डाँडामा गएर।
हिजोदेखि यो पालो सिद्धिएको छैन, तपाईँको पालो
सेल्फी हान्ने र अब मामा कस्तो छ बाटो।
यदि जोखाना
ओ my God, selfie हानौँला के छ र ल।
हेलो,
ओ my God, ल मामा भन्नु म यहीँबाट हानिदिन्छु, तर पुरै कालो आउँदो रहेछ,
ठिक छ, ल ठिक छ ठिक छ।
कालो कालो,
यहाँ चाहिँ अब आमामा यस्तो डेन्जर ठाउँ छ कि
नत्र म भिडियोबाटै फोटो खिचिहाल्थेँ।
मनै साथ दिएको छैन कि।
ल हेर्नु त मामा यता, म यतैबाट पछि एडिट गरिहाल्छु।
ल
जय शङ्कर भोलेनाथ भन्नु न हो। कालो आइरहेको तर म पछि गोरो बनाउँछु। ल भयो, उयो त नजाइ केटा।
लड्छ है लड्छ, यहाँ त ठुलो भिड छ, यहाँ लड्यो भने त बाघले पनि मान्छे तानेर कहाँ लान्छ।
रिङ्गटै लाग्ने जस्तो छ र त या।
ओ उहाँ हेर्नु त फोन आएको आएकै छ हाम्रो दर्शक भक्तजनहरूको।
के गर्नुहुन्छ होला, हेराउनुहुन्छ भने अब यसो।
भ्याउँदैन हौ।
आफ्नो छ, कोही भिडियो बनाउने, कोही फोन उठाउने,
होइन हामी पुग्नलाई गाह्रो पऱ्यो आज, आज पुगिन्छ त,
कामै के छ नि यार।
को नि त। अब हामी त फर्स्ट टाइम आएको झन्।
धेरै छ बाटो, अब आउँदा गर्दा 3 घन्टा लागिहाल्छ।
अनि आज धेरैजनाको जोखाना रोकिने भयो। धेरै साथीहरूले जोखानाको लागि त अत्याधिक फोन गर्नुभएको छ। दिनमा 1500 1500 2000 जनाको फोन आउँछ। के गर्नु अब, सबै देवी देवताको सबै उहाँहरूकै खेल हो। अब उहाँहरूलाई पनि त टाइम दिनु पर्यो, देवी देवतालाई पनि उहाँहरूको थानमा गएर उहाँहरूलाई पनि खुसी बनाउनु पर्यो। ल हेर्नु तुसारो साह्रो के साह्रो
सारा।
यस्तो छ।
कहाँ मान्छे निस्क्यो
ल अब हामी फेरि के भनौँ त, अब भिडियोलाई स्किप गरौँ कि नगरौँ भन्ने भइरहेको छु म। अब स्किप नगरौँ, धेरै लामो हुने भयो, स्किप गरौँ। अगाडि केही कुराहरू कस्तो कस्तो छ चिज ठाउँहरू देखाउँ कि भन्ने आउँछ कि भन्ने धारणा। यो चाहिँ हाम्रो ओखरको बोट, तपाईँहरूतिर कतिको हुन्छ यो ओखर होइन त मामा? यो
हो, त्यो चाहिँ ओखरको बुढो है।
अहिले पात झरेछ, यो मुनि मुनि खोज्यो भने भेट्छ पनि होला। बच्चामा हामीले तोडी भाउ खोज्थ्यो हो। धेरैजना साथीहरूले युट्युबर चाहिँ को हो, क्यामेराम्यान चाहिँ को हो, कहिले फेस देखाउँदैन भन्नुहुन्छ।
यहाँ हेर्नुहोस् त जडीबुटीहरू कस्तो कस्तो ठाउँमा छ आमामा।
कुनै दिन म
ल हाम्रो यहाँ चाहिँ अब क्यान्सर सम्बन्धीसम्म चाहिँ कति कति कस्तो कस्तो वैज्ञानिकहरूले चाहिँ खोज्ने औषधि चाहिँ यहीँ छ।
यो माथि हेर्नु, यो चाहिँ हाम्रो ठ्याक्कै सिन्धुली जिल्लाको सबैभन्दा अर्को ठाउँ फिक्कल भन्छ। यो माथि छ fickle tower, view tower. Sindhuli जिल्लाको सगरमाथा भनेर पनि चिनिन्छ यो फिक्कललाई चाहिँ। यहाँबाट लगभग एकदम मौसम सफा भएको बेलामा 25-30 वटा चाहिँ जिल्लाहरू चाहिँ यहाँबाट अवलोकन गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको धारणा छ। धेरैजनाले त्यो अवलोकन गर्नुभएको छ भन्ने कुरा छ। अब त्यो अब म चाहिँ पुगेको छैन त्यहाँनिर, प्रत्यक्ष रूपमा मैले चाहिँ हेरेको छैन। उकालो कुनाको आएकै छ। अब सबै उहाँहरूको के भन्छ हाम्रो दर्शकहरूको भक्तजनहरूको फोन आइराखेको छ। बाटो यस्तो छ, ओ my God, सिरुपाते।
लडिन्छ है यो भिड छ।
म त कुना कुनाबाट हिँड्ने हो। ल अब यताबाट उताको भ्यू हेर्दा ओ अघि हामी आएको बाटो
Oh my God.
यस्तो भिड छ। हाम्रो यहाँ फिक्कल माङकाली देवी उहिले सत्ययुगमै उत्पन्न भएको फिकल माङकाली देवी छ। यहाँ चाहिँ हरेक कुराहरू जे माग्यो त्यही पुग्छ, उहाँले पुऱ्याइदिनुहुन्छ भन्ने हाम्रो धारणा छ, विश्वास छ, भइ पनि राखेको छ। यहाँ चाहिँ हाम्रो झाँक्री गुरुबा अहिले चाहिँ उहाँ ध्यानमा बसिराख्नु भएको छ। यो चाहिँ हाम्रो फिकल सिन्धुली जिल्लाको सबैभन्दा अग्लो फिकलको चाहिँ मुनि तल चाहिँ हाम्रो माङकाली देवी थान छ। त्यो माङकाली देवी थानसँग माङकाली देवीको चाहिँ अगुवा पछा खाइखेली हिँड्ने झाँक्रीहरू, सिकारीहरू अनि उहाँहरू चाहिँ यो ठाउँमा चाहिँ बास गर्नुहुन्छ अरे। यो बास गर्ने ठाउँ, यो गुफा पनि छ यताभित्र। अनि उहाँ चाहिँ यहाँ चाहिँ अहिले झाँक्री गुरु आएर ध्यान गरिराख्नु भएको छ उहाँले। अझ यहाँको रहस्यहरू के के छ त भनेर चाहिँ उहाँले देउतालाई ध्यानमा बसेर सोध्दै हुनुहुन्छ। के के चिज छ यहाँ, के के चिजले बास गरेको छ, अरू कसैले चिन्न नसकेको चिजहरू पनि छ कि यहाँ, कुनै देवी देवताहरूलाई अब कसैले अब चिन्न सकेको छैन कि उहाँहरू पनि उहाँहरूको मानभावहरू गर्न सकेको छैन कि, त्योदेखि हरेक कुराहरू चाहिँ उहाँले ध्यानमा बसिसकेपछि सबै कुराहरू उहाँलाई भन्नुहुन्छ। यहाँ म यो छ, म यस्तो यस्तो छ, हामी यो बस्छ भनेर। अब एकछिनमा उहाँ ध्यानबाट बाहिरिसकेपछि अब फेरि म उहाँलाई सोध्छु। यहाँ चाहिँ गुफा पनि छ, यहाँ झाँक्रीहरू बस्ने गुफा भन्नुभएको छ। यो भित्रै पुरै अँधेरो छ। अब यो भित्र जानुहुन्छ कतिजना, अब अहिले चाहिँ गइनँ। के भन्छ त मामा, ध्यान सक्यो?
यहाँ चाहिँ झाँक्री र नाग बस्नु हुँदो रहेछ।
अँ
अझ मलाई यता मासतिर पनि जाऊ भनिसकेको छ।
ए
अब क्यामेराम्यानहरू जानु सक्दैन, नत्र म त कट्थेँ उता।
कसरी जाने यस्तो भिरमा रायो।
होइन, म त जानु सकिहालेँ, मलाई त आपतै छैन।
के छ र यो मासतिर चाहिँ मामा?
यहाँ मासतिर चाहिँ ठाकुर बस्ने रहेछ,
अँ
ठाकुर झाँक्री। यहाँ चाहिँ मुख्य नागकै गुफा रहेछ यो चाहिँ।
ए कुन नाग बसेको हो यहाँ?
यहाँ चाहिँ सेती नाग रहेछ। यहाँबाट ठ्याक्कै हिमालको पनि धेरै ठुलो अवलोकनहरू हुने, हिमाल देखिने ठाउँ
अँ हो, यहाँ हेर्नु त ठ्याक्कै उहाँ हिमाल देखिन्छ है। ल
नाग भगवान नाग।
यहाँ चाहिँ नागको बास हेर्नु न, ढुङ्गाको आकार पनि ठ्याक्क नाग जसरी छ नि, ठ्याक्कै हिमालतिर फर्केर बसेको यस्तो रहेछ। यहाँको रहस्य के रहेछ भनेर उहाँ गुरुज्यूले पत्ता।
यहाँ चाहिँ नागको बास छ है धेरै ठुलो।
ए
म चाहिँ अब नाग भगवान्लाई यसो
के धुप अगरबत्ती बालिदिने मामा के के छ?
दर्शन गरेँ। अब सबैले माथि मेन थानमै दिने हो।
ए अहिले माथि नै हाम्रो मेन थान माथि छ फिकल मङ्काली देवी। ल अब हामी माथि अर्को थानमा, मेन हाम्रो थानमा पुगेपछि फेरि हामी पुनः जोडिनेछौँ है त। कुन्द्रे मामा हलेसीको डाँडा।
अलिअलि देखेको छ नि एउटा टोपी जस्तो उहाँ सिधा पूर्व।
अँ यो होइन त यो।
त्यही हो दैते डाँडा,
ए
हलेसीको दैते थान।
कोसी मुङ होइन।
यता चाहिँ घुर्मी होइन त यो डाँडाभन्दा उता
यता घुर्मी, यो पारी ओखलढुङ्गा, यता सोलु जिल्ला, यता रामेछाप,
ओखलढुङ्गा, उता तलतिर रामेछाप, हाम्रो यो सिन्धुली। अनि फेरि यता गयो भने उता यो डाँडा उता उता गयो भने उदयपुर भेट्छ।
उदयपुर जिल्ला। ल हामी अब माङकाली
ल अब चाहिँ हामी थान
नाग देवी त्यो चाहिँ हामी अब शरण र चरण परिसकेको छौँ है।
हाम्रो झाँक्री गुरुबा माङकाली देवी थानमा गइसक्नु भएको छ।
अगरबत्ती लिएर आओ। यो कसले यसरी फ्याँकेको?
झोलामा
हाम्रो माङकाली देवीको वासस्थान चाहिँ यहाँ। यो भित्र गुफा पनि रहेछ,
अगरबत्ती
लाइटर ल्याएको छ।
छ एन
भित्र गुफा।
हामी चाहिँ अब दर्शन गर्नु गइरहेछ है कालीमाको।
ल, कालीमाको
हात धुनुपर्छ यहाँ।
दर्शनको लागि पहिला गुरुले गर्नु, त्यसपछि म गर्छु। गुरुले गरिसकेपछि हाम्रो माङकाली देवी फिकलमा सत्यजुगमा, यो हाम्रो फिकलको डाँडामा उत्पन्न भएको हाम्रो माङकाली देवी एकदम शक्तिशाली हुनुहुन्छ।
चामल ल्याएको छैन विशेष, चामल ल्याएको छैन।
अब उहाँको दर्शन देश विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण हाम्रो साथीभाइ दर्शक मित्रहरूले पनि दर्शन गर्नुहोला।
चामल चाहिँ
तपाईँहरूले पनि हाम्रो फिकल माङकाली देवी उहाँको नाममा यसो बल माग्यो भने पनि हरेक कुराहरू धेरै कुराहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ। यहाँ गुरुभित्र पसिसक्नु भएको छ। हाम्रो फिक्कली माङकाली देवीलाई पनि मैले सकेसम्म
सदा सदा कल्याण गर्नु
विश्वभरि चिनाउने कोसिस गरिरहेको छु सबैजना साथीभाइ मार्फत।
हे
गुरुबाभित्र दर्शन
चामल।
यहीँ राखिदियो।
हे आमा कोटी कोटी प्रणाम गरिरहे। हे गुरु सत्यमाथि सत्य ज्ञान देव गुरु शक्ति देव ज्ञान कोटी कोटी हे गुरु हे भगवान सत्य सत्यवादी सदा कल्याण गरिदिनु है भगवान। हजुरको अगुवाई हे सरस्वती हे आमा कोटी हे गुरु सदा सदा हे गुरु अग्निको ज्वालामा खेली हिँडे, बजारको ज्योतिमा खेली, यहाँ होरीको बेगमा खेली, यहाँ कोटी कोटी प्रणाम हे आमा कोटी कोटी प्रणाम। सत्यवादी भए दाइलो सदा सदा दिन दाइलो भई बस्दिनु होला भने हजुरको प्रणाम गरी ल्याए, हजुरको कोटी कोटी हजुरको दर्शन गरी ल्याए। हे आमा कोटी कोटी प्रणाम। आकाशै उडी पतालाई खेली हिँड्ने, आकाशै गर्दै पतालाई थर्काइने, अगुवारी पछाडि हजुरको सात भाइ सिंह राजाको सात बहिनी सिंह रानी जग्गा एक हातमा त्रिशूल जग्गा एक हातमा अग्नि जग्गा एक हातमा त्रिशूल एक हातमा अग्नि जग्गा एक हातमा घन्टी जग्गा एक हातमा शङ्ख जग्गा एक हातमा चक्र एक हातमा काठधनु जग्गा हिँड्ने सात भाइ सिंह राजा माथि खेली एक हातमा सिंह रानी माथि हे आमा नम कोटी कोटी प्रणाम गरी ल्याए आमा कोटी कोटी। तिम्रो ज्ञान हो, तिम्रो शक्ति, तिम्रो शक्ति हो आमा कोटी कोटी। हे आमा कोटी कोटी जय देव भगवान, ज्ञान देव भगवान, शक्ति देव भगवान, बुद्धि देव। हे आमा कोटी कोटी प्रणाम। हे आमा सत्यमाथि सत्य, हे गुरु सत्यमाथि सत्य, हे गुरु सदा सदा कल्याण गरिदिनु आमा कोटी, सदा सदा कल्याण गरिदिनु कोटी कोटी प्रणाम। हे आमा तिम्रो ज्ञान, तिम्रो शक्ति, तिम्रो शक्ति कोटी कोटी प्रणाम गरी ल्याए आमा सदा सदा दाइनो भई बस्दिनु होला कोटी कोटी प्रणाम गरी ल्याए आमा कोटी कोटी प्रणाम गरी ल्याए त्यो हो भगवान,
मान्छेले सब भित्रै फोहोर गरेको रहेछ।
त्यो हो हे
यस्तो फोहोरहरू भित्रै बाहिर फालिदियो।
सत्य हो सदा सदा कल्याण।
जय देव भगवान, ज्ञान देव भगवान, शक्ति देव भगवान, हजुरको अगाडि पछाडि खेल्ने 1600 वन झाँक्रीको 1600 33 कोटी नाग, 33 कोटी देवी, 33 कोटी ठाकुर, 1600 वन झाँक्री, 1600 शिकार, 1600 वन रानी देवीहरू मेरो कोटी कोटी प्रणाम गरिने आमा कोटी, हे आमा कोटी कोटी प्रणाम। तिम्रै ज्ञान, तिम्रै शक्ति, तिम्रै शक्ति हो आमा कोटी कोटी। हे आमा, हे आमा, हे आमा, हे आमा कोटी कोटी। जय देव भगवान, ज्ञान देव, शक्ति देव, हे आमा कोटी कोटी प्रणाम। सदा सदा कल्याण गरिदेऊ हजुरको आशीर्वाद। हे आमा कोटी कोटी, हजुर जहाँ हुनुभयो तिम्रै ज्ञान, तिम्रै शक्ति, तिम्रै शक्ति, कोटी कोटी। बेसी त फोहोर भएछ।
फोहोर गरेछ। हाम्रो गुरुले चाहिँ दर्शन गरिसक्नु भएको छ उहाँले। यस्तो ठाउँमा चाहिँ उहाँ बस्नु भएको छ।